भोलिदेखि अर्घाखाँचीमा सातौं महोत्सव सुरु हुँदैछ। सातौं महोत्सवको सम्पूर्ण तयारी पूरा भएको अर्घाखाँची चेम्बर अफ कमर्सले जनाएको छ। कृषि, पर्यटन, संस्कृति तथा औद्योगिक व्यापारको प्रवर्धन गर्ने उद्देश्यले सातौं अर्घाखाँची महोत्सव 2082 आयोजना हुने अर्घाखाँची चेम्बर अफ कमर्सले जनाएको छ। अर्घाखाँची चेम्बर अफ कमर्सको आयोजनामा भोलिदेखि सुरु हुन लागेको महोत्सवको सबै तयारी पूरा भएको अध्यक्ष अशोक कुमार श्रेष्ठले जानकारी दिनुभएको छ। जिल्लाको कृषि उत्पादन, स्थानीय उद्योग, पर्यटन सम्भावना र सांस्कृतिक पहिचानलाई राष्ट्रिय स्तरमा प्रवर्धन गर्ने लक्ष्यका साथ सातौं अर्घाखाँची महोत्सव सञ्चालन गर्न लागि श्रेष्ठले बताउनुभयो। महोत्सवले स्थानीय उत्पादनको बजारीकरण, रोजगारी सिर्जना तथा जिल्लाको आर्थिक गतिविधि चलायमान बनाउन महत्वपूर्ण भूमिका खेल्ने अपेक्षा समेत गरिएको उहाँको भनाइरहेको छ। महोत्सवमा कृषिजन्य वस्तुको प्रदर्शनी, स्थानीय तथा स्वदेशी औद्योगिक उत्पादनहरूको प्रदर्शनी तथा बिक्री, सांस्कृतिक प्रदर्शनी तथा प्रतियोगिता आदि, आदिवासी जनजाति वेशभूषा, झाँकी तथा संस्कृति झल्काउने विभिन्न कार्यक्रमहरू प्रदर्शन गरिने श्रेष्ठले जानकारी दिनुभएको छ। यसै विषयमा कुराकानी गर्नको लागि हामीसँग टेलिफोन सम्पर्कमा अर्घाखाँची चेम्बर अफ कमर्सका अध्यक्ष अशोक कुमार श्रेष्ठ हुनुहुन्छ। अशोकजी,
हजुर,
यहाँलाई सन्धिखर्क डायरीमा हार्दिक स्वागत छ।
धन्यवाद। हजुर,
आरामै हुनुहुन्छ?
ठिक छ हजुर, व्यस्तता छु।
हजुर हजुर। भोलिदेखि अर्घाखाँचीमा सातौं अर्घाखाँची महोत्सव सुरु हुँदैछ। यसको तयारी कसरी अगाडि बढेको छ, यति बेला हामीलाई रेडियो सुन्ने सम्पूर्ण श्रोताहरू र हामीलाई हेर्ने दर्शकहरूलाई बताइदिनुहोस् न।
धन्यवाद श्यामजी। अहिले अर्घाखाँची सातौँ अर्घाखाँची कृषि पर्यटन सम्बन्धी पर्यटन उद्यमशीलताको प्रवर्धन गर्ने उद्देश्यले यो मेला आयोजना गरिएको छ।
हजुर।
अन्तिम अवस्थामा काम तीव्रताका रूपले अगाडि बढेको छ।
हजुर।
भोलि 11 बजे मेलाको समुद्घाटन कृषि तथा सहकारी भूमि तथा सहकारी मन्त्री ज्यूबाट हुने छ।
हजुर, भनेपछि भोलि 11 बजे कुणुले फाँटमा कृषि मन्त्रीबाट चाहिँ उद्घाटन गर्ने कार्यक्रम रहेको छ।
हजुर
हजुर। अनि यो मेलामा अर्घाखाँची लगायत आसपासका क्षेत्रहरूका व्यक्ति अथवा दर्शक श्रोताहरूले कति हजारले अवलोकन गर्ने अनुमान गर्नुभएको छ?
यो मेलामा हामीले अर्घाखाँची जस्तै प्युठान, गुल्मी, पाल्पासित यो सिमिना जोडिएको जिल्ला एउटा जिल्ला हो।
हजुर।
यसमा हामीले 60,000देखि 1 लाखसम्मको मेला अवलोकन गर्नुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ।
हजुर हजुर। अब 1 लाखजना मान्छेले अवलोकन गर्दाखेरि व्यापार कति होला?
हाम्रो व्यापार अब हामीले अनुमान गरेको 3देखि 4 करोडसम्म मेला अवलोकन व्यापार हुन्छ कि भनेर हामीले अवलोकन लिएका छौँ।
हजुर
अब हाम्रो मेलामा व्यापारमा स्थानीय उत्पादनको बजारीकरण हुनेछ।
हजुर हजुर
कृषि उद्योग र व्यापारीलाई एकै थलोमा जोड्ने नयाँ प्रविधि र नयाँ प्रवर्धनको प्रदर्शन, रोजगारी र उद्यमशीलता प्रवर्धन, पर्यटन को जस्तै कृषि तथा घरेलु उत्पादन, उद्योग तथा व्यापार प्रदर्शनी, स्थानीय कला संस्कृति र खानाको प्रदर्शनी, सांस्कृतिक कार्यक्रम जस्ता हामीले यो मेलाबाट दिन सक्नेछौँ।
हजुर। अब खास गरी यो मेलाका मुख्य आकर्षकहरू के के रहेका छन्?
खास अहिलेको यो मेला विगतको भन्दा धेरै फरक किसिमको लागेको छ।
के?
जनताहरूले पनि मेला प्रदर्शन अवलोकन गर्नेले पनि निश्चय गएको उसभन्दा नयाँ अनुभूति पाउनुहुनेछ, नयाँ अनुभूति पाउनुहुनेछ।
हजुर हजुर हजुर
र अहिले यसको मुख्य आकर्षण भनेको एउटा जलपरी रहेको छ।
हजुर।
यहाँ अर्घाखाँचीमा अहिलेसम्म नआएको जलपरी भन्ने रहनेछ। जस्तै अहिले लन्डन ब्रिज हामी लन्डनमातिर हेर्न जान्थ्यौँ अथवा युट्युब हेरेर हेर्न जान्थ्यौँ भने अहिले सिधै लन्डन ब्रिज यहीँको हो चाहिँ, यहीँ बनेको हो कि भनेर एउटा त्यो लन्डन ब्रिज गेटले एउटा निकै आकर्षण दिनेछ। त्यस्तै भ्यू टावरहरू जस्तो पनि त्यहाँ देखिनेछ।
हजुर
पहिलाको भन्दा पृथक तरिकाको जस्तै कृषिहरू र उद्योगीहरूलाई पनि हामीले सम्पूर्णलाई अर्घाखाँचीको कृषक सङ्घहरूसँग समन्वय गरेर, उद्योगीहरूसँग समन्वय गरेर हामीले उहाँहरूलाई पनि आफ्नो कृषि उपजहरू प्रदर्शन गर्नलाई हामीले निकै गरेका छौँ, प्रयास गरेका छौँ।
हजुर, प्रदर्शन गर्ने कृषकहरूलाई पुरस्कारको व्यवस्था पनि छ?
कृषकहरूलाई हामीले केही सबैलाई कस्तो किसिमको उत्पादन यहाँ देखाउन सक्नुहुन्छ, केही हामीले पुरस्कारहरू राम्रो भएकोलाई हामीले सानोतिनो पुरस्कार गर्ने योजना पनि बनाउँदैछौँ।
हजुर, अनि स्टलहरू कति छन्?
स्टलहरू हाम्रो 300देखि 350को हाराहारीमा होला।
हजुर, अब खास गरी अर्घाखाँची महोत्सवमा आएका अवलोकनकर्ताहरूले, जस्तो तपाईँ पाल्पा जानुभयो भने ढाका टोपी ल्याउन सक्नुहुन्छ, गुल्मीमा जानुभयो, दौवातिर जानुभयो भने कोदो ल्याउन सक्नुहुन्छ, अन्यत्र ठाउँमा जाँदाखेरि त्यहाँको विशेष पहिचान हुन्छ। अर्घाखाँचीमा आएर अथवा सन्धिखर्कमा आएर यहाँ अवलोकन गर्ने व्यक्तिहरूले के लिएर जान सक्नेछन्, त्यस्तो खालको केही छ तपाईँहरूको योजना?
हामीले अर्घाखाँचीमा आएर अहिले हाम्रो यही अर्घाखाँचीकै ब्रान्डेड एउटा कफी रहेको रहेछ, त्यसलाई हामीले अर्घाखाँचीको जिल्लाको एउटा पहिचानको रूपमा त्यसलाई बनाउने सोच गरिरहेका छौँ।
हजुर हजुर, अब यहाँ आउने अवलोकन गर्न आउने दर्शकहरूलाई चाहिँ कफी देखाउने र कफी खुवाएर पठाउने कार्यक्रम रहेको छ।
हजुर, हामीले यहाँको अर्घाखाँचीको एउटा कफी खुवाउने र कफी देखाउने एउटा प्रयास गरिरहेका छौँ। हाम्रो त्यो स्टलमा त्यो कफीहरूको एउटा ब्रान्ड भए जस्तो गरेर आफ्नो ब्रान्ड लिनुभएको छ हाम्रो एउटा पुष्कर बन्जाडेज्यू भन्नेले, उहाँले हामीले सम्मान गर्न चाहन्छौँ।
हजुर
उहाँको कफीलाई विशेष हाम्रो अर्घाखाँचीको अर्ग्यानिक कफीको रूपमा हामीले प्रवर्धन गर्न चाहन्छौँ र हामीले छुर्पीहरूलाई पनि हामीले प्रमोट गर्ने हाम्रो सोचाइ लिएका छौँ।
हजुर, अब महोत्सव अवधिभर शान्ति सुरक्षाको व्यवस्था कसरी गर्नुभएको छ?
हामीले महोत्सव अवधिभर हाम्रो युवा परिचालन पनि गर्नेछौँ र सबभन्दा त शान्ति सुरक्षाको सुरक्षा निकाय, जिल्ला प्रशासन लगायत सुरक्षा निकायबाट निश्चय पनि सुरक्षाको लागि ट्राफिक व्यवस्थापन सुरक्षा को एउटा जिम्मेवारी लिएको सुरक्षा निकाय हो। यहाँ एकदम शान्ति, सद्भाव, सबैको सहयोगले यो मेला सम्पन्न हुने हो भन्ने मैले लिएको छु। जस्तै
हजुर हजुर
यो मेला भनेको सबै अर्घाखाँची जिल्लावासीको हो, सब सम्पूर्णको हो, एउटा चेम्बर अफ कमर्सको मात्रै मेला होइन। यसलाई राम्रो र सुन्दर र हराभरा गराएर एउटा हामीले राम्रो सन्देश फैलाउन सक्यौँ भने एउटा अर्घाखाँचीको पनि पर्यटनको हिसाब जस्तै खाँची भयो, सुपा देउराली भयो, अर्घा भगवती भयो, यहाँको विभिन्न ठाउँमा अवलोकन गराएर पनि पर्यटकहरूले एउटा मनोरञ्जन लिने ठाउँ हो। त्यसले यहाँको सन्देश जति राम्रो गयो बाहिर, त्यसले एउटा अर्घाखाँचीको समृद्ध बन्ने सक्नेछ भन्ने मलाई लागेको छ।
हजुर, अशोकजी, जस्तो यहाँले समग्र अर्घाखाँचीवासीहरूको महोत्सव मेला महोत्सव हो भन्नुभएको छ, तर चाहिँ विभिन्न सङ्घ सङ्गठनहरूले संस्थाहरूले चाहिँ यो मेला महोत्सवको विरोध पनि गरेका छन्। यो अर्घाखाँचीमा जति पनि मेला महोत्सवहरू हुन्छन् प्रत्येक वर्ष विरोध हुने गर्छ, किन होला? यसको विषयमा तपाईँले गहिरो अध्ययन गर्नुभएको छ?
यो मेला अर्घाखाँचीमा म पनि त्यही एउटा चिन्तितमा छु। अर्घाखाँचीमा मेला महोत्सव जति बेला पनि 2062 सालबाट लगभग अर्घाखाँचीमा मेला एउटा आयोजना हुन लागेको जस्तो लाग्छ म उद्योग वाणिज्य सङ्घमा बस्दा पनि। र यहाँ यो मेला महोत्सवले एउटा निकै नकारात्मक सन्देश किन दिएको छ? जब हामी उद्योगिक व्यवसायीहरूको मेला महोत्सव गर्नुपर्छ, जति मेला महोत्सव गर्यो भने एउटा आर्थिक चलायमान हुन्छ भन्ने हाम्रो विधानमा पनि एउटा लेखिएको हुन्छ। चाहे जुनै पनि व्यापारिक छाता सङ्गठनको जुनै पनि व्यापार, चाहे चेम्बर होस्, चाहे उद्योग वाणिज्य सङ्घ होस्, चाहे व्यापार सङ्घ होस्, आज भैरवा, रूपन्देही जस्तो, कपिलवस्तु जस्तो जुनै पनि ठाउँमा व्यापार ले त लगाइरहेका छन्। व्यापारिक सङ्गठनहरूले आफ्नो आफ्नो पहिचान देखाउने गरेर मेला महोत्सव गरिरहेका छन्। कहिले उद्योग सङ्घले गर्छ, कहिले व्यापार सङ्घले गर्छ, कहिले चेम्बरले गर्छ। आलो पालो सिस्टममा जुनै पनि ठाउँमा तपाईँले अवलोकन गर्न सक्नुहुनेछ। तपाईँले त्यो एउटा पत्रकार, एउटा रेडियोको हिसाबले हजुरले यो जताततैको एउटा सन्देश लिन सक्नुहुनेछ, त्यसरी लगाएका छन्। तर अर्घाखाँचीमा जुनै पनि काम गर्दाखेरि विरोध नआएको त्यस्तो सन्देश छैन। तर विरोधलाई पनि चिर्दै हामीहरूले पनि एउटा सामाजिक संस्थामा काम गर्ने भएको हैसियतले हामीहरूले पनि एउटा जुन यसबाट आय थोरै आय आर्जन भयो भने हामीहरूले सामाजिक संस्थामा काम गर्ने हो। सामाजिक संस्थाहरूमा काम गर्दै आएका पनि छौँ र हामीले यसबाट आएको आय आर्जनले कुनै न कुनै ठाउँमा हामीले सन्धि पोस्ट एउटा अर्घाको र सन्धि खर्कको खाँचीको राजाको एउटा सन्धि पोस्ट बनाउने भनेका छौँ र हामीले केही आर्थिक सहयोग अहिले हालै जेनजी आन्दोलनमा एउटा शहीद शहादत गर्नुहुने माधव सारूलाई पनि हामीले केही आफू सक्दो आर्थिक सहयोग गर्ने भनेर भनेका छौँ।
हजुर,
त्यस्तै सामाजिक संस्थामा काम गरेपछि सामाजिक संस्थाको लागि हामी भरपुर काम गर्नेछौँ भन्ने मैले लिएको छु।
भनेको अर्घा र खाँचीका राजाहरूले सन्धि गरेको ठाउँ जुन शान्ति बगैँचा रहेको छ त्यसलाई त्यसको वृद्धि विकास गर्ने अथवा त्यसलाई चाहिँ संरक्षण गर्ने र माधव सारूको घर परिवारलाई चाहिँ आर्थिक रूपमा सहयोग गर्ने तपाईँहरूको मुख्य योजना छ यसबाट हुने।
हजुर, आफू सक्दो आर्थिक आयोजनबाट जुन मेलाबाट आर्थिक आयोजन जति हुन्छ त्यसबाट हामीले आर्थिक सहयोग गर्ने भनेर भनेका छौँ। र अर्घा र सन्धि खर्कको खाँची र अर्घाको राजाको जुन सन्धि भयो सन्धि खर्कमा, त्यसलाई एउटा सन्धि भएको झलक झल्काउने केही न केही हामीले देखाउने छौँ सन्धि खर्क सन्धि भएको भनेर सन्धि खर्कलाई।
हजुर, अब तपाईँहरूमाथि एउटा के पनि आरोप छ भने विगतका वर्षहरूमा पनि त्यस्तो खालको देखिएको छ, पैसा हुने फ्रीमा जाने, पैसा नहुनेले चाहिँ पास बोकेर के अरे पैसा हुने पास बोकेर जाने, पैसा नहुने चाहिँ पास लगाएर जाने भन्ने चाहिँ पैसा तिरेर जाने भन्ने पनि तपाईँमाथि आरोप छ। यो विषयमा के भन्न चाहनुहुन्छ?
हो, यो अस्ति हाम्रो पत्रकार सम्मेलनमा पनि यो धेरै कुरा आएको हो। अहिले पास भन्ने धेरै त्यस्तो हुने छैन, पासको दुरुपयोग हुने छैन। जो हुने खाना छन् पास लिएर जाने, जो हुने खाना छैनन् उनी टिकट काटेर जाने भन्ने यो ठुलो आरोप आएको छ। त्यसलाई हामीले धेरै नियन्त्रण गर्नेछौँ।
हजुर, भनेको अब एउटा सिस्टमेटिक तरिकाले चाहिँ तपाईँहरू चाहिँ मेला महोत्सव गर्दै हुनुहुन्छ, तर तपाईँहरूले यति
होइन, पहिलाको भन्दा धेरै सिस्टमेटिक तरिकाले हामी जाने भनेर सोचाइ गरिरहेका छौँ। मानवता हो, मानवतामा कमी कमजोरी हुन्छ। सबैको साथ सहयोग र सुझावको हामी अपेक्षा राख्नेछौँ।
हजुर, अब यति बेला हामीलाई धेरै श्रोताहरूले दर्शकहरूले हेरिरहनु भएको छ, सुनिरहनु भएको छ। अब मेला महोत्सव गर्दाखेरि स्थानीय व्यापारीहरू र स्थानीय व्यापार व्यवसाय धराशायी हुन्छ, त्यसकारण चाहिँ मेला महोत्सव लाउनु हुँदैन जिल्लामा भन्ने पनि एक किसिमको भनाइ छ। अघि पनि तपाईँले कुरा गर्नुभएको छ। ती खालका व्यापारीहरूलाई, ती खालका व्यवसायीहरूलाई तपाईँ एउटा चाहिँ सम्बन्धित संस्थाको अध्यक्ष भएको नाताले के भन्न चाहनुहुन्छ?
धन्यवाद, निकै राम्रो प्रश्न सोध्नु सञ्जय। यो मेला महोत्सव लाएर धराशायी हुन्छ भन्ने एउटा जुन मानसिकता, जस्तो जो व्यापारी साथीहरूले त्यो जो मानसिकता लिनुभएको छ त्यसलाई म किन चिर्न चाहन्छु भने अहिले हामीले अर्घाखाँचीमा जुन मेला महोत्सव गर्दै गर्दा हामी फेन्सी पसलको साथीहरू आएर स्टल बुक गर्नुभएको छ, भाँडा पसलको साथीहरू आएर स्टल बुक गर्नुभएको छ, अन्य इलेक्ट्रिक पसलको साथीहरू आएर स्टल बुक गरेर गर्नुभएको छ। होटल व्यवसायीको साथीहरूले त हामीले उहाँहरूले भने जति उस्तै परे स्टलै उ गर्न सकेनौँ। जस्तै हाम्रोमा अहिलेसम्म होटेल 18वटा बुक भइसकेछ, बुक गरेर स्टल राखिसक्नु लाग्नु भएको छ होइन। जस्तै के न फेन्सीको एउटा समस्या के हो भने जस्तै फेन्सी साथीहरूले चाहिँ उहाँ गएर राख्न सक्नुहुन्छ नि, सक्नुहुन्न र। जस्तै गाउँको मान्छेले कहिले बजार लाग्छ र हामी सामान किन्न जान्छौँ भनेर भन्नुभएको छ। तर बजारमा नबिक्दाखेरि पनि बजारको मान्छेले हाम्रो एउटा चेम्बरको बहिनी हुनुहुन्थ्यो, उहाँले दोकानमा राखेर मैले बेच्न सकिनँ, तर मैले स्टलमा लगेर दोकानमा बेच्ने भाउ बेचेँ भनेर उहाँ खुसी हुनुहुन्थ्यो के।
हजुर, अब तपाईँले यसो भनिरहँदा फेरि तपाईँहरूलाई सामाजिक सञ्जालमा पनि के आरोप पनि लगाउने गरिन्छ भने यो सीमित मान्छेको स्वार्थको लागि चाहिँ मेला महोत्सव लगाउने गरिएको छ भनेर तपाईँहरूमाथि चर्को आलोचना पनि हुने गर्छ। यो आलोचनाले तपाईँले कसरी लिनुभएको छ, कसरी चिर्न चाहनुहुन्छ?
होइन, त्यो के भने श्यामजी, गर्ने मान्छेलाई एउटा न एउटा आरोप आउँछ।
हजुर
प्रधानमन्त्रीलाई पनि आरोप आएकै छ, सबै मन्त्रीहरूलाई पनि आरोप आएको छ, पत्रकारहरूलाई पनि आरोप आएको छ, हामी व्यापारीहरूलाई पनि आरोप आएको छ। काम गर्ने मान्छेलाई आरोप आउँछ। आरोप आएर मान्छे तिखो हुने हो, कहाँ कमी कमजोरी छ भने त्यसले सच्याउने हो। तर आरोपको पछि लाग्ने हो भने कसैले काम गर्न केही पनि सक्दैन।
हजुर
मान्छेले खुट्टा तान्नेले तानिरहन्छ, तर अघि बढ्ने बढेको बढी गर्नेछ।
हजुर। अब यो भोलिदेखि हुने जुन अर्घाखाँची सातौं महोत्सव छ, यो सातौं महोत्सवलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्नको लागि तपाईँ एउटा आयोजक संस्थाको अध्यक्ष र चेम्बर अफ कमर्सको पनि अध्यक्ष भएको नाताले हामीलाई सुन्ने तमाम अर्घाखाँचीवासी तथा देश तथा विदेशमा रहेर हामीलाई सुन्ने र हेर्ने सम्पूर्ण दर्शक श्रोता साथीहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण देश विदेशमा रहने र नेपाल स्वदेश तथा अन्य विदेशमा रहने र नेपाली जनता, हाम्रो अर्घाखाँचीको जनतालाई म के भन्न चाहन्छु भने अर्घाखाँची एउटा सांस्कृतिक पर्यटनले भरिपूर्ण भएको एउटा जिल्ला हो। सम्पूर्ण देश विदेशबाट हाम्रो जस्तै सांस्कृतिक मन्दिर, सुपा देउराली मन्दिर, पाणिनी तपोभूमि अनि अर्घा भगवती, सुपा खाँची मैदान, हाम्रो जङ्गबहादुर जन्मिएको बलकोट पौवा, यस्तामा अर्घाखाँची एउटा सांस्कृतिक र विविधताले भरिपूर्ण भएको जिल्ला हो। सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू अर्घाखाँची जिल्लामा एउटा अवलोकन भ्रमण, हाम्रो एउटा अझ नयाँ भन्ने हो भने रक गार्डन एउटा यस्तो सुन्दर छ, त्यहाँको अवलोकन गर्नुहोस् भन्न चाहन्छु। सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई अर्घाखाँची आएर अर्घाखाँचीको एउटा यहाँको ऋषि मुनिले एउटा बास गरेको एउटा यस्तो किसिमको यो जिल्ला हो। अर्घाखाँचीमा आएर एउटा पाइला टेक्नु भने नि तपाईँहरूले एउटा स्वर्गको अनुभव गर्नुहुनेछ भन्ने मैले देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई आह्वान गर्न चाहन्छु।
हुन्छ अशोकजी, आफ्नो व्यस्त समयको बावजुद पनि भोलिदेखि अर्घाखाँचीमा हुने सातौं अर्घाखाँची महोत्सवको बारेमा सम्पूर्ण दर्शक श्रोताहरूलाई प्रश्न पारिदिनु भयो। त्यसको लागि म यहाँलाई सन्धिखर्क एफएम र सन्धिखर्क डायरीको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद श्यामजी। सन्धिखर्क एफएमले जुन मलाई यो आफ्नो कुरा बाहिर ल्याएर सम्पूर्ण यो नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई प्रस्तुत गर्ने मौका दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।